150 बिघा जग्गा हो।
यहाँ गफ गर्ने पछि गरौँ हो, अहिले नगरौँ हो।
तपाईहरुको घरमा मात्रै स्वागत हुन बाँकी छ, मलाई यो ठाउँमा स्वागत भइसक्यो। गुगलमा सर्च गर्नुपर्छ। यो चाहिँ झुल्लेटा बजार है guys.
नशालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको भाकैमा म अल्झेछु तिम्रो सासैमा। नशालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको भाकैमा म अल्झेछु तिम्रो सासैमा।
Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हामी जाँदैछौँ रुकुम होइन। म बोलेको सुन्या छ कि छैन? यहाँ बवाल खोला छ। हामी चाहिँ जाँदैछौँ रुकुम। आजको यात्रा एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। टाइटल र थम्बनेल हेरेर त बुझिसक्नु भयो होला कस्तो छ भनेर। ल गाइज, हाम्रो चाहिँ यहाँ बिजोग भइसक्यो होइन। यहाँ चाहिँ खोला बवाला पुरै खतरा छ खोला। यहाँ त खतम भइसक्यो। कपिराइट लाग्छ गीत बज्न लाग्यो। गाइज, बाटो चाहिँ खतरा छ, देख्न सक्नुहुन्छ होइन। दामी ठाउँ छ, एकदम बवाल छ होइन। हामी चाहिँ लगातार यात्रामा छौँ। गाइज, म कुन दुनियाँमा पुगेँ, यस्तो पुरै हुस्सु न हुस्सु लागेर, कुहिरो लागेर, अनि हुँदा हुँदा कान बन्द भइसक्यो। गाह्रो छ, यत्रो यत्रो खाल्टो छ नेपालको बाटोमा।
आँट बनाउनु
त्यही भएर ट्रायल दिँदा चाहिँ अन्त जानु पर्दैन, यहीँ आइपुग्छ है गाइज। अरू ठाउँमा गएर के काम होइन, आँट बनाएर के काम छ? बाटोमा कहिले आँट आउँछ त? आउँदैन नि। बरु यस्तो खाल्टा खुल्टी आउँछ। बरु यो चाहिँ ट्रायलमा राख्नुपर्ने हो के होइन। म देखा छु कि नै देखा छैन भने त्यहाँ जुम गरेर एडजस्ट गरेर हेर्नु होला।
चुनावको बेलामा नेतालाई भोट हालेर मार्न जाने, यो जति बाटोमा हिँड्ने, मेरो जति
ओ भेरी गुड। सुन्ने छ कि छैन त्यहाँ भोल्युम ठुलो बनाएर सुन्नु होला। खतरा कुरा आयो। गाह्रो छ गाई, अहिले यस्तो बाटोमा हिँड्न परिरह। आफ्नो त भोटर कार्ड नि छैन, भोट हाल्ने नि छैन, गाह्रो छ। राम्रोलाई भोट हाल्नु होला, राम्रोलाई जिताउनु होला। बाटो राम्रो हुन्छ राम्रोलाई जिताएपछि, नत्र यही बाटोमा हिँड्ने हो गाइज।
मासु खाने बस्ने
त्यहाँ नेताजी हुनुहुन्छ भने इनबक्सतिर आउनु होला हो क्या, मिलेर छलफल गरौँला। बालुवाटारमा मिलेर छलफल गरौँला। नेताजी हुनुहुन्छ भने इनबक्स गरिहाल्नु।
बाटो बिगार्नुको थाहा छ?
हो ल है, त्यो वाला को को हुनुहुन्छ ल थाहा पाउनु नि, बिगार्ने को रहेछ होइन? त्यही हो गाई। केही देखिया छ त ऊ पहाडी बाटो नै ठिक छ।
पानी खाने, खान सक्नु पऱ्यो नि, पानी खान पनि सक्नु पऱ्यो नि।
हजुर, किन चिसो हुन्छ? ए ल, आउँदाखेरि चाहिँ म पानी खान्छु गाइस।
अहिले त सक्दैन।
अहिले त सक्दैन,
आज म तिमीलाई नुहाउनु पठाउँछु त्यहाँ बाथरुममा।
अहिले ढिला पनि भइसक्यो। हेरौँला के हुन्छ अब अवस्था, सिचुएसन के आउँछ। नुहाउनै पर्ने सिचुएसन आयो भने नुहाउँला। गाह्रो छ अब फस्यो।
अरे भैया गफ गर्ने पछि गरौँ हो, अहिले नगरौँ हो।
यस्तो छ गाइज अवस्था, बाटो यत्रो छ, त्यही नै गफ हानेर बसिरहन् गाइज। गाह्रो छ हामीलाई, हाम्रो जिन्दगी गाह्रो छ। के चियाइरहेछ होइन, केही नभएर के चियाइरहेछ, गएर ठोकिदिन्छु म। यो ठाउँलाई चाहिँ ससुराली ठाउँ भन्छन् है गाइज। यो ठाउँको मान्छेले चाहिँ यसो कमेन्टतिर म छु भनेर भनिदिनु होला। कसैको छोरी दिनु छ भने मलाई भन्नु होला, कसैको बहिनी दिनु छ भने भन्नु होला, कोही आफै रेडी हुनुहुन्छ भने पनि भन्नु होला होइन। म रेडी छु।
तर एक दुई वर्ष चाहिँ कुर्नुपर्छ। यहाँ चाहिँ ससुराली बनाउनु पर्छ जस्तो छ, ठुलो रहर भन्दा नि केही फरक पर्दैन। कुन दुनियाँमा छेउ सल्लाहको रुख तल बसेर सल्लाह गर्नुपर्छ, कहाँ जाने, कसरी जाने, कुन ठाउँ जाने, कति बेला जाने, सबै फिक्स गर्नुपर्छ। ठाउँ चिनेर कमेन्ट गर्नु होला गाइस, त्यही हो, ठाउँ चिनेर कमेन्ट गर्नु होला, कमेन्टमा म छु भन्नु होला। तपाईँहरूको घरमा मात्रै स्वागत हुन बाँकी छ, मलाई यो ठाउँमा स्वागत भइसक्यो। पानी पर्न लाग्छ, अब मैले क्यामेरा अफ गरेँ है गाइस। लास्टै गाह्रो भयो यार गाइस, फर्स्टमै गाह्रो भयो बहुत, के भन्छन् त्यही मिलाएर पुग्नु न। ए कता कता हो, कता कता यार, यो बाटो यसरी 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 कता हो कता, केही थाहै छैन भनेरै सकिन्न। यस्तो अवस्था हेर्नु गाइस, यस्तो भइसक्यो गाडी, यस्तो भइसक्यो, आफ्नो अवस्था यस्तो छ, गाह्रो छ। Hello, good morning guys, this is the next day. आज चाहिँ हामी फेरि निरन्तर लागिसकेको छौँ। बाइकको अवस्था ध्वस्तै छ। कति गाह्रो छ बिनाजी? गाह्रो छ। ल हामी हिँड्दै। अब चाहिँ हाम्रो यात्रा रुकुमतर्फ पुगेका छैनौँ हामी चाहिँ, अब यात्रा चाहिँ सुरु भयो। ध्वस्तै छ बाटो, के हो यस्तो गाह्रो छ।
एक घन्टाभन्दा बढी बाँकी छ।
अझै हामीलाई हाम्रो गन्तव्य अझै 1 घन्टाभन्दा बढी छ, अझै पुगेर फर्किनु छ हामीलाई, गाह्रो छ। यो हिलोमा मोबाइल खस्यो भने त गायब हुन्छ होला त यार, गुगलमा सर्च गर्नुपर्छ। यताबाट गाडीले पेलिदियो भने त सक्यो, कहाँ जाने? बाइक काँधमा बोकेर चलो भाइ। चिया नास्ता खानुभयो? खानुभयो गाइज?
म त भएन,
हाम्रो त भएन, भर्खर उठेको। अनि एकदम के अरे त्यो स्पिडमा गएर ठ्याक्क काम गरेर ठ्याक्क आइहाल्नु पर्छ नि त, विशेष काम छ हाम्रो। अनि त्यो भएर हो कि गाइज, त्यो भएर चिया नास्ता अहिले हुँदैन हाम्रो। ल यार गाइज, यो के अरे यहाँको जनप्रतिनिधिसम्म पुर्याउनु पर्यो यो भिडियो, सरकारसम्म पुर्याउनु पर्यो गाइज। सिधा कुरा जनतासँग, म चाहिँ जनतासँग गर्छु, त्यसपछि सरकारसम्म पुर्याउने जिम्मा तपाईँहरूको।
बाटो राम्रो छैन।
यस्तो छ यार बाटो, यस्तो खतरा खतरा बाटो छ, यहाँ बिचमा छँदै छैन, गायब छ। त्यो भएर बाटो राम्रो बनाऊँ, सबैभन्दा राम्रो त्यही हुन्छ। यो बाटो चाहिँ पिच हुनुपर्छ भन्ने मेरो माग हो, होइन? दुध चिया हो क्या, बाक्लो बाक्लो। बोल्दा किन जिब्रो लटपटिराख, धेरै पछि मैले भ्लग गर्दैछु नि त, त्यो भएर हुनसक्छ। म बोल्नै बिर्सेँ यार गाइज, गाह्रो छ गाइज,
भगवान्, कति बेर लेट हो यार।
गाह्रो छ गाइज, गाह्रो छ,
बाटो कस्तो छ?
केही देखा छैन। यसलाई तपाईँकोतिर के भन्छ मलाई त थाहा छैन के भन्छ, होइन?
खानु
यो खान्छन् होइन गाइज, के हो यो भन्नु कमेन्टमा आएर। के त्यसको टेस्ट जस्तो लाग्यो क्या।
यो
यस्तै त मैले के को टेस्ट लिएको छु।
यतातिर हेर्नु कति फेरि।
यो साइडमा चाहिँ लटरम्म फल्या यार, एकदम बवाल छ। यो टेस्ट मैले कता लिया जस्तो लाग्यो, अरू अर्को केसमा पनि यस्तै टेस्ट हुन्छ। व्यवस्था हान्न पाए त बवालै हुन्थ्यो होला। गाइज गाह्रो छ, गाह्रो छ होइन, गाह्रो छ, यहाँ चाहिँ बवालै भएछ। गाइज म चाहिँ एउटा खतरनाक ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ टिमुर देख्न सक्नुहुन्छ, टिमुर फल्या छ यहाँ होइन, यहाँ चाहिँ फल्या है, देख्न सक्नुहुन्छ
नखाऊ फेरि, सक्दैन सक्दैन अगाडि बनाउनु। सेन्ट आयो, सेन्ट आएको साँच्ची म छ।
गाइज।
बस बस।
क्या सेन्ट आइरह, टिमुरको सेन्ट बबालै आयो यार गाइज, यत्तिको चाहिँ हुनुपर्छ। अब चाहिँ हामी रुकुम जिल्लामा स्वागत भइसक्यो, इन्ट्री भइसक्यो हाम्रो। ल अब त्यहाँ स्वागत गर्नलाई रेडी भएर बस्दा हुन्छ। यहाँ चाहिँ झुल्लेटा बजार है गाइज। बबाल आइरह। यस्तो खाल्डाखुल्टी छ गाइज, यस्तो खाल्डाखुल्टी इन्जिनमा हुन्छ।
पानी पर्न आँट्यो अलिअलि, खुट्टा हानिरहेको। कस्तो भयो चलाउँदा गाडी?
चलाउँदा त रुन मन लागेछ।
लास्टै खतरा बाटो
बाटो इन्जिनले छुन्छ, धुलो त्यस्तै छ, स्मोकका क्यार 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 गराउँछ, यत्तिकै मोबिल हालेर सकिहाल्छ।
इन्जिनको त गाह्रो, एक बोतल मोबिल बोकेर हिँड्नु पर्ला जस्तो छ। गाह्रो छ गाइज, गाह्रो छ। चिसो हात नि चिसो भइरह, यस्तो चिसो, झन् पानी परे झन् बवाल छ बाटोमा। हामीले चाहिँ खाजा खाएर चिया नास्ता खाएर हिँडिसक्यौँ। बल्ल तातो फिल भइरह, शरीर यस्तो जाडो भइरहेको थियो, जस अहिले तातो भइरह चिया नास्ता खाएर। फाइनल्ली धेरै दुःख कष्ट गरेर ठाउँमा त पुग्यौँ। फाइनल्ली धेरै दुःख कष्ट गरेर ठाउँमा त पुग्यौँ गाइस। गाह्रो छ मलाई, एकदमै गाह्रो छ, जाडो, एकदमै जाडो। यो बाटोदेखि आउनु पर्यो गाइस, यस्तो यस्तो छ बाटो। गुल्ट्यो भने त मान्छे कहाँ पुग्छ होला यार, तल गाह्रो छ गाइस। यहाँबाट गुल्ट्यो भने त मान्छे पुग्छ तलै। ठिक रहेछ, तर यो बाटोले चाहिँ अलि खतम गर्छ, नत्र बस्नलाई चाहिँ एकदम बेस्ट छ। चिसो क्या मजा आएको। चलिरहेछ है काम, कन्स्ट्रक्सन त्यहीको काम चलिरहेको हो। त्यहाँ माथि छ जेसिबी, यता चाहिँ अर्को छ, अर्को घोडा छ होइन, देख्न सक्नुहुन्छ। यत्रो यत्रो ढुङ्गा यार, आमा। हाम्रोतिर त यो ढुङ्गा त देखिन्न यार, हाम्रोतिर त भेटिन्न यस्तो ढुङ्गा, गाह्रो छ नि। हाम्रोतिर त यत्रो यत्रो मात्र हुन्छ ढुङ्गा, हाम्रोतिर त यत्रो यत्रो मात्रै हुन्छ। त्यो अनि काफलको रुख गाइस, काफलको रुख भन्नुहोस् कति ल्याइदिउँ तपाईँहरूलाई गाइस, घर घरमा पुर्याइदिन्छु पात, पातमा घर घरमा पुर्याइदिन्छु। मेरो भिडियो हेर्नुभयो भने सबको घर घरमा पुग्छ पात भिडियो मार्फत। हाम्रो सक्यो काम, अब हामी चाहिँ लाग्न पर्छ खाना खाएर चट्ट। माखाले पनि के गर्छ यार गाइस। अब लाग्यो खानासाना खाएर टन्न पेट भरेर अब चाहिँ आफ्नै गन्तव्यतर्फ लाग्यो। इङ्ग्लिस त खतम थिएँ, म नेपाली पनि खतम भइसकेँ गाइस होइन। अब तपाईँहरूको माया चाहियो, तपाईँहरूको मायाले यसो बानी पर्छ कि बोल्ने, म त बोल्न नि बिर्सेँ। तपाईँहरूले ऊ त्यो डाँडो देख्नु भएको नि, त्यो डाँडो पुरै पुरै मेरो हो, मैले यत्तिकै दिएको, ल खाऊ गर मोज गर भनेर। ऊ त्यो म त बोल्न लागेपछि म त बोल्न लागेपछि रोकिन्न।
हावामा बिगार्छ
हजुर, हावाले लगिदिन्छ, उता लगिदिन्छ क्या हावाले, यता बोलिरहेको हुन्छु उता लगिदिन्छ।
होइन, हावामा होइन,
त्यही त। हजुर, यहाँ अलिकति भन्नु पऱ्यो त, म बोलेको छैन भनेर भनिदिनुहुन्छ नि फेरि कमेन्टमा आएर। त्यो हो, म बोलेको छु गाइस, होइन म बोलेको छु, सिनेमेटिकमा पनि बोल्न छोडेको छैन मैले फेरि, तर एडिटिङमा चाहिँ मैले म्युट हान्दैछु बिर्सेर। कस्तो राम्रो राम्रो गफ हानेको थिएँ मैले त्यसमा, सिनेमेटिकमा यस्तो दामी दामी गफ हानेको थिएँ, तर एडिट गर्दा बिर्सेर म्युट हान्दैछु नि त। यहाँ चाहिँ काम जारी छ है काम, यहाँ यत्तिको काम चाहिँ हुनुपर्छ, यत्तिको मान्छे चाहिँ पठाउनु पर्यो है सडक विभागले। गाइज यो जुन खेती भइरहेको, खेती भएको ठाउँ छ नि, यो पुरै एरिया चाहिँ मेरो 150 बिघा जग्गा हो। तपाईँहरूलाई चाहियो भने चाहिँ सम्पर्क गर्नु होला। भाडामा म जति पनि दिन सक्छु, भाडा मात्र 500 रुपियाँ, 500 रुपियाँ है एक कट्ठाको। तपाईँहरू हेर्नुहोस्, यस्तो राम्रो ठाउँ कहीँ पाउनुहुन्छ? ट्याक्क यस्तो यस्तो मजाको ठाउँ छ।
भर्खर लिएर म्युट गरेर राख्नु
हजुर
त्यो सब म्युट गरेर राख, त्यो सब म्युट गरेर राख फेरि।
के भन्नुभयो? म्युट त हुँदैन होइन, आफ्नै हो, के छ र, आफ्नै त हो नि। बाल बाल तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ, ऊ यो मेरो यी यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो 3 तले घर हो।
तिन तले घर। तपाईँहरूले गीत पनि सुन्नुभएको थियो होला, खरको छानो घर मेरो तिन तले, मर्छु होला स्वास्नीकै चिन्ताले। हो, यही हो क्या, यही हो मेरो घर। हेर्नुहोस् त, यस्तो दामी घर कहीँ पाउनुहुन्छ तपाईँहरूलाई? के अरे पैसा खर्च गरी गरी भ्यू टावर जान परेन, यहाँ आइपुग्छ। हेर्नुहोस् यस्तो दामी छ। बल्ल बल्ल घाम लागेछ हाम्रो। के अरे यो फेरि एकदम दामी हाइवे, तपाईँहरूको यो एकदम राम्रो ठाउँ भ्यू टावर। अनि ल हामी गाइज बाटो लागेको, पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ। अब बाटोमै भेटौँला है। यो फलको नाम के हो भन्नु पर्यो क्या, मलाई त थाहै भएन। यो फल क्या दामी छ नि, यो फलको नाम भन्नु पर्यो गाइज होइन। कमेन्टमा आएर ज्याम ज्याम दिनु पर्यो क्या, यस्तो दामी फल छ। यसो हेर्दा अनार जस्तो टाइपको गाइस, लटरम्म फले नि, बवाल। लुक्स हेर्नु न हाम्रो पुरै बवाल छ फेरि लुक्स। यस्तो छ यार, हेर्नु न, बाइकले पनि धौधौ तानिराख, गाह्रो छ गाइस, गाह्रो छ, गाह्रो छ मलाई। सक्दिनँ फेरि म फेरि यसरी बोकेर हिँडिरहेको छु। नौलो फल हो, बोकेर हिँडिहाल्नु पर्यो नि। यस्तो छ बाटो यार, हैट ध्वस्तै छ बाटो त। यताबाट जानु पर्यो म। यस्तो छ पुरै बाटो, हत्तेरिका। म त यता ढिकढिकबाट हिँडिरहेको छु, छेउछेउबाट। म पनि कुन ठाउँमा फ्याल्यात्तै चिप्लिन्छु अनि थाहा हुन्छ। जान्ने पल्टेर यो बाटोबाट हिँडिरहेको छु म। यस्तो छ पुरै खत्तम छ बाटो त। हैट, म जान्ने पल्टेर यो बाटो हिँडिरहेको छु, फ्याल्यात्तै चिप्लेर बङ्गै ढल्यो भने त सक्यो, नुहाउन परिहाल्छ फेरि। यस्तो हिलोमा आएर अड्किन्छ बाइक। भित्र के छ? मोटर? मोटर छ?
मूल हो।
ए सधैँ आइरहन्छ गाइस पानी। कति चिसो पानी हो यार, लास्ट चिसो छ, बब्बाल चिसो पानी छ गाइस। यतिको चिसो पानी खान त यहीँ आउनुपर्छ। क्या मजाको भाइब्स छ क्या पुरै। के डिप्रेसनमा गएको मान्छे हुन्छ नि, त्यो मान्छे पनि यो ठाउँमा आएर बस्नुपर्छ, पुरै शान्त हुन्छ है। त्यो पुरै हुन्छ नि मनमा भएको पिर व्यथा तिनी छुट्टै किसिमको हुन्छन् नि, तिनी सब हराउँछ। त्यो भएर यो ठाउँमा आउनु होला र यो ठाउँको मजा लिनु होला। गाइज घाम लागेर तपाईँको हेर्नुहोस् होइन, यहाँ पुरै भिज्या टी सर्ट। यो ज्याकेट लगाएको, ज्याकेटमाथि प्लास्टिकको रेनकोट लगाइदिएको यो वाला, पुरै हावा एउटा छिरेन, पुरै गर्मीले पुरै भिजेर हैरान। के म हेन्सी होइन र पारा। तपाईँहरूलाई मैले त्यो ठाउँको देखाएँ होइन, यो ठाउँमा पनि मेरो छ नि फेरि जग्गा। ऊ त्यो लेकको टुप्पामा देखिराख्नु भएको, त्यहाँ चाहिँ मैले त्यो के अरे त्यो रोप्छन् नि भिनाजु, त्यो के को रुख रे हाम्रो, त्यो रोप्छन् नि, त्यो रुख रोप्छन् नि नै, ठुलो पातवाला, ठुलो पातवाला, ठुलो पातवाला रोप्या हुन्छ नि त्यो टन्नै, त्यसको नाम के रे थाहा छैन? बेच्छन् नि त्यो रुख क्या, तपाईँले बिर्सिनु भयो, मलाई याद छ। हो त्यही हो, तपाईँहरूले मिलाएर बुझ्नु न, त्यहाँ पुरै छ। हेर्दा यसो पात अलि सल्लाहको रुख जस्तो देखिन्छ, तर त्यो सल्लाहको रुख होइन गाइस, त्यो एकदम बवालवाला हुन्छ, त्यो सल्लाहको रुख होइन। अनि त्यही हो, त्यहाँ मैले पुरै खेती गरिदिएको छु। ऊ त्यहाँ माथि हेर्नु, यता पनि छ, यता पनि छ, यता। मैले 2.5 लाखमा, त्यो त अलिक थोरै भयो नि, मैले 2.5 करोडमा ठेक्का लिएको थिएँ। अनि म अलिअलि ठेकदार पनि हो, यसो ठेक्कापट्टा पनि काम गर्छु। कसैलाई ठेक्का सेक्का दिनु पर्यो भने कसैले सम्पर्क गर्नु होला मलाई। गाइज यहाँ चाहिँ खत्रै हुँदैछ, के भन्छन् तपाईँकोतिर कमेन्ट गर्नु है। यहाँ चाहिँ रमाइलो छ विद्यार्थीहरूलाई, स्कुल बिदा भयो यता रमाइलो चलिरह, गाह्रो छ, रमाइलो छ। यही हो गाइज बाटो बिगार्ने थोत्रो, यही थोत्रोले बिगार्छ बाटो। के हो गाइज यस्तो ए बा
हजारो भइगयो।
के राति भएकै हो त 6 बजे? केही देखिन्छ त गाइज? केही देखेकै छैन यार, के गयो गाइज भनिदिनु पर्यो, केही देखेकै छैन। झरना आयो गाइज, झरना। केही देखिया छ त तपाईँ नै भन्नु न गाइज कमेन्टमा आएर, केही देखेकै छैन के, यस्तो भइसक्यो। मेरो पनि यहाँ भिडियोमा नि किरकिर किरकिर आइरह होला गाइज, खत्तम छ। म क्यामेरा अफ गरेँ है, मेरो मोबाइललाई जाडो हुन सक्छ। गाइज फाइनल्ली हामी चाहिँ तुलसीपुरको नजिक नजिक आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यस्तो दामी पानी आइरहेको यार। अलि राति भयो, क्वालिटी अलिकति नराम्रो आइरह होला, माइन्ड नगर्नु होला गाइज। ल कस्तो यस्तो ढुङ्गामा उभिन परिरह यार, एकचोटि मिस भयो भने त गाह्रो छ। फाइनली गाइज तुलसीपुर पुग्यो। गुड मर्निङ गाइज, आज चाहिँ नेक्स्ट डे, मुखै नधोइकन बजारको घुम्छ हौ। पुरै अनुहार कस्तो न कस्तो भइसक्यो होइन, मुख नधोएरै बजार घुम्ने मै हो। अनि हिजो चाहिँ मैले भिडियो इन्डिङ गरेको थिएन नि त होइन, त्यो भएर आज चाहिँ म घोरैमा छु। अनि रुकुमको यात्रा एकदमै, रुकुम सल्यानको यात्रा एकदमै खत्तम भयो भनौँ कि राम्रै भयो भनौँ होइन, ठिक ठिकै थियो गाइज। ल है गाइज, मैले चाहिँ धनियाँ लिएर प्रपोज गर्न जाँदैछु। कसलाई चाहिँ प्रपोज गर्ने हो हेरौँ है अहिले। धन्दु रानीले साथ दियो होइन, के भन्छन् यसलाई, बसन्ती, धन्दु रानी, के के भन्छन् यसलाई मिलाएर बुझ्नु होला, साथ दियो होइन, त्यही नै ठुलो कुरो हो। एकदम राम्रै भयो, अलिकति शरीर दुख्यो त्यति हो, अरू त के नै छ र, गाह्रो भन्ने कुरो हुँदै रहन्छ होइन। बाटो नै यस्तो छ, नेपालको बाटो नै यस्तो छ, अनि के गर्नु त। त्यही भएर अनि यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, खुसी लाग्यो। लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला भिडियोलाई। यति भन्दै आजको भिडियोमा म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला है त।